Morning student.
Good morning sir.
ल, आज हाम्रो क्षेत्रमिति च्याप्टरबाट हाम्रो टपिक्स रहेको छ बेलना। हामी अब बेलनाको बारेमा अलिकता हामी जान्नुपर्ने हुन्छ, बेलना कस्तो हुन्छ र कसरी बेलना बनेको हुन्छ। सबभन्दा पहिला हामी यसलाई के भन्छौँ? यसलाई हामी के भन्छौँ? गोला। गोला भन्छौँ, वृत्त पनि हामी भनेको हुन्छौँ हैन। बेलना बनाउँदाखेरि के हुन्छ नि, एउटा आयतको पनि हामीलाई आवश्यकता पर्छ। यस्तो एउटा आयतलाई हामी बेरेर गोलो गरेर यसमा हामी दुईटा वृत्तमा हामी त्यो आयतलाई यसरी बनाउँछौँ। हाम्रो के हुन्छ, बेलना च्याप्टर बनेको हुन्छ हैन। यानि कि आजको हाम्रो टपिक्समा के छ, बेलना। हामी बेलनाको बारेमा आज अध्ययन गर्नेछौँ। यसलाई हामी के भन्न सक्छौँ, बेलना। यहाँ हेर्दाखेरि तल एउटा हामीलाई के देखिरहेको छ, वृत्त या गोला हैन, माथि पनि देखिरहेको छ हैन। र यो भनेको एउटा आयतकार भाग जस्तो छ हैन। हामी यसमा यसलाई बेलनाको आर भनेका हुन्छौँ, जसलाई हामी के भन्छौँ, अर्ध व्यास। यो बेलनाको के हुन्छ, अर्ध व्यास। र यो भनेको बेलनाको लम्बाइ भन्न मिल्छ या बेलनाको उचाइ भन्न हामीलाई मिल्छ। र यो पुरै भागलाई डी हामी जनाउँछौँ। डी भनेको हाम्रो लागि के हुन्छ, व्यास। हामी अब यसको फर्मुलातिर जान्छौँ। जस्तै बेलनाको अर्ध व्यास R is equal to D by 2 हुन्छ। अर्ध व्यासको अर्थ के हुन्छ, आधी व्यास हैन। D भनेको व्यास भयो, व्यासको अर्थ पुरै, अर्ध व्यास मिन्स आधी व्यास। जस्तै यो पुरै छ, अर्ध व्यास भनेको त्यसको के हुन्छ, आधी हुन्छ। अब हामीलाई कहीँ व्यास निकाल्नु पर्यो भने बेलनाको व्यास, हामीलाई व्यास निकाल्नु पर्यो, डी निकाल्नु पर्यो भने हामी के गर्छौँ, यसैले यसको तल 1 गरेर हामी सोल्भ गर्यो भने डी यसरी मल्टिपल गर्यो भने के हुन्छ, 2r हुन्छ। के हुन्छ, 2r हुन्छ। अब कुरा छ बेलनाको आयतन। बेलनाको आयतन, बेलनाको आयतनको बारेमा हामी जानौँ। एउटा कुरा के हामी बुझिदिनु पर्यो, आयतन भन्ने बित्तिकै जसको पनि आयतन, यो जस्तै हाम्रो क्लासरुम भयो, हाम्रो मेरो आयतन निकाल्नु पर्यो भने या कुनै वस्तुको आयतन निकाल्नु पर्यो भने हामी एउटा कुरा के कन्फर्म हुनु पर्यो, त्यो वस्तु जसको हामी आयतन निकाल्न गइरहेको छौँ त्यो कुन बेसमा छ। जस्तै यो कोठा कस्तो छ, आयताकार छ। कोठा कस्तो छ, आयताकार। जस्तै एउटा बाल्टिन हुन्छ, बाल्टिन कस्तो हुन्छ, वृत्ताकार हुन्छ, गोलाकार हुन्छ। त के हुन्छ आयतनको फर्मुला, आधारको क्षेत्रफल गुणा के हुन्छ, उचाइ हुन्छ। अब जस्तै यो रुमको हामी आयतन निकाल्नु पर्यो भने यसको आधारको क्षेत्रफल निकाल्ने र यसको उचाइसँग हामी के गर्ने, गुणा गर्ने। अब यसको आधारको क्षेत्रफल निकाल्ने फर्मुला कस्तो हुन्छ, अब वर्ग छ भने एल स्क्वायर युज गर्ने, आयत छ भने एल इन्टु बी, लम्बाइ गुणा चौडाइ गर्ने। तर वृत्त छ भने अब वृत्तको आधारमा डिपेन्ड पर्छ। अब जस्तै यसको वृत्तको आधार कस्तो छ, मतलब गोलो छ हैन, त गोलो छ भने यसको फर्मुला हामी आधारको फर्मुला हामी के पढेका हुन्छौँ, पाई आर स्क्वायर पढेका हुन्छौँ। त हामीलाई आयतनको फर्मुला के हुन्छ, आधारको क्षेत्रफल गुणा उचाइ। अब आधारको क्षेत्रफल भनेपछि के हो, पाई आर स्क्वायर गुणा एच हुन्छ। मतलब हाम्रो वृत्तको यानि आधारको क्षेत्रफल निकाल्ने हो भने यानि बेलनाको आधारको क्षेत्रफल एरिया is equal to कति हुन्छ, पाई आर स्क्वायर। कुरा बुझिन्छ? अब कुरा छ बेलनाको परिधि, आधारको परिधि, आधारको परिधि सर्कमफ्रेन्स भन्छ यसलाई। एकचोटि यसलाई जानौँ। जस्तै यो रुम हाम्रो आयताकार छ, यसलाई हामी परिमिति भन्न सक्छौँ। परिमितिमा के हुन्छ, लम्बाइ प्लस चौडाइ प्लस लम्बाइ प्लस के हुन्छ? चौडाइ। त्यस्तै यहाँ के हुन्छ, यसको परिमिति निकाल्नु छ भने यो जुन गोलो भाग देखिरहेको छ, यो गोलो भाग हाम्रो यो भनेको के हुन्छ, यो जुन म कलर गर्दैछु त्यो भनेको उसको आधार भयो। यो आधार जुन बनेको छ यो भागको हामी के निकाल्नु छ? परिमिति निकाल्नु छ। त्यसलाई हामी के भन्छौँ? परिधि भन्छौँ, सी। यसको फर्मुला के हुन्छ? 2 पाई आर. अब कुरा छ बेलनाको वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, एरिया is equal, यसलाई हामी के भन्छौँ? CSA। अब वक्र सतहको क्षेत्रफलको अर्थ बुझौँ। वक्र सतहको क्षेत्रफलको अर्थ के हुन्छ? हाम्रो आँखाले जति भाग दिन्छ त्यसको क्षेत्रफल गुणा उचाइ। मतलब के हुन्छ यहाँ हाम्रो फर्मुलामा 2 पाई आर एच। हेरौँ त, यहाँ 2 पाई आर, यहाँ पनि 2 पाई आर देखिरहेको छ। एच सँग मात्र हामी के गरेको छौँ? मल्टिपल, यसको उचाइसँग मल्टिपल गरेको छौँ। जस्तै यो घरलाई, यो रुमलाई, यो क्लासलाई हामी बाहिरबाट हेर्ने हो भने हामीले के कुन भाग देखाइदिन्छ? यो वाल मात्र देखाइदिन्छ। त्यसको परिमिति गुणा यसको के हुन्छ? उचाइ हुन्छ। त्यस्तै यसलाई हामी हेर्यो भने यो भाग देखाइदिन्छ, यसको परिमिति गुणा यसको के हुन्छ? उचाइसँग हामी मल्टिपल गर्दा यो के हुन्छ? वक्र सतहको क्षेत्रफल हुन्छ। त्यसपछि बेलनाको पुरा सतहको क्षेत्रफल यतिकै हाम्रो फर्मुलामा छ। टोटल सर्फेस एरिया, पुरा सतहको मतलब तलको पनि वृत्तको क्षेत्रफल, माथिको पनि र यो भागको पनि हामी क्षेत्रफल निकाल्ने हो भने 2 पाई आर आर प्लस के हुन्छ? 2 पाई आर आर प्लस एच हुन्छ। मतलब यसलाई हामी सोल्भ गर्ने हो भने प्रश्न हुन्छ। हामी यसरी मल्टिपल गर्दा कति हुन्छ? 2 पाई आर स्क्वायर, यसमा मल्टिपल गर्दा कति हुन्छ? 2 पाई आर एच। भन्नुको अर्थ पाई आर स्क्वायरको अर्थ के हुन्छ? वृत्तको क्षेत्रफल, मतलब तलको गोलाको क्षेत्रफल। त यहाँ के छ, यो एउटा गोलाको क्षेत्रफल भयो, तर त्यसमा दुईले किन मल्टिपल गरेको छ? किनकि माथि पनि छ र तल पनि छ। र यो भनेको के हो? वक्र सतहको क्षेत्रफल। पुरा सतहको क्षेत्रफलको अर्थ के हुन्छ? तलको भागको क्षेत्रफल प्लस माथिको भागको क्षेत्रफल प्लस यो जुन परिधि छ त्यसको क्षेत्रफल। यो हाम्रो बेलनामा चाहिने फर्मुलाहरू हाम्रो यतिकै हो। यसको आधारमा हामी अब एकछिनमा एक दुईवटा इक्जाम्पल हामी युज गर्नेछौँ। यसलाई हामी नोट गर्दा हुन्छ। ल, हामी फर्मुला भर्खर पढे अनुसार एउटा हामीसँग क्वेसन छ, दिएको ठोस वस्तुको आधारको अर्धव्यास 7 cm र उचाइ 12 cm भए ठोस वस्तुको आयतन निकाल्नुहोस्। सबभन्दा पहिला हामीलाई मेन जान्न जरुरी छ ठोस वस्तुमा के दिएको छ। यहाँ हाम्रो हिसाबमा कहीँ बेलना लेखेको छैन, फिगरमा मात्र बेलना दिएको छ। फिगरमा हाम्रो बेलना दिएको कारणले यहाँ बेलना दिएको छैन। यदि फिगर नभएको भए यहाँ हाम्रो क्वेसनमा बेलना लेख्नुपर्छ र लेखेको हुन्छ। अब हामीलाई जान्न जरुरी छ यो फिगरको नाम के हो? बेलना हो, हैन? बेलनामा यसलाई हामी के भन्छौँ? भर्खर पढे अनुसार अर्धव्यास भन्छौँ र यसलाई के भन्छौँ? यो कसको उचाइ हो? यो कसको अर्धव्यास हो? बेलनाको। ल, अब हामी के गर्नेछौँ? यो क्वेसनलाई हामी सोल्भ गर्नेछौँ। यहाँ हामी लेख्नेछौँ बेलनाको अर्धव्यास, बेलनाको अर्धव्यास r is equal to छ 7 cm, बेलनाको उचाइ हाइट is equal to 12 cm दिएको छ। हामीलाई अब पत्ता लगाउनु पर्ने कुरा के हो त्यो जान्न जरुरी छ। आयतन हामीलाई याद छ बेलनाको आयतन कति हुन्छ? के हुन्छ? पाई आर स्क्वायर एच हुन्छ। फर्मुला कन्फर्म हुनु पर्यो, फर्मुला थाहा छैन भने हामीले बनाउन धेरै गाह्रो हुन्छ। हामी लेख्नेछौँ यहाँ सूत्र अनुसार, या हामीलाई थाहा छ कि सूत्र अनुसार बेलनाको आयतन V is equal to के हुन्छ भन्ने त पाई आर स्क्वायर। पाईको भ्यालु कति हुन्छ? 22/7। पाईको भ्यालु कति हुन्छ? 22/7। आर को भ्यालु कति दिएको छ? 7 cm को होल स्क्वायर इन्टु h को भ्यालु छ 12 cm। 7 cm 7 cm गुणा 12 cm। यहाँ जे कट्छ हामी काट्दा हुन्छ। यसको अब हामी के गर्नुपर्नेछ? यो गुणा यो गुणा यो गर्नुपर्नेछ। हामी गुणा गर्नेछौँ, गुणा गर्दा हुन्छ। र यहाँ सीएम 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 छ, यसको एकाइ कति हुन्छ? सीएम क्यूमा हुन्छ हैन। अब यो बुझ्यो नि, हामी काटेको छौँ। जदि यहाँ 7 छ हैन, जदि यहाँ एकछिनको लागि 6 मतलब 6 भइदियो, 6 भइदियो हैन, हामी त काट्न मिल्दैन। हामी के गर्नुपर्ने हुन्छ? यो गुणा यो गुणा यो गुणा यो भागा हामी के गर्ने? यो गर्ने। अहिले कट्ने खाले थियो, हामी काट्यो। जदि कट्ने खाले छैन भने हामी के गर्ने? 22 गुणा यहाँ जे हुन्छ त्यो गुणा यो गुणा यो अनि भागा के गर्ने हुन्छ। कति आउँछ यसको हामी सोल्भ गरेपछि? 1848 cm cube. यहाँ एकचोटि म फेरि के भन्छु, हामीलाई जान्न जरुरी छ। यहाँ कट्ने नम्बर छैन भने हामी के गर्ने? हामी माथि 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 मल्टिपल गर्ने र तल के गर्ने? डिभाइड गरिदिने, लेख्ने। र अब तल हामीलाई चाहियो अत उक्त बेलनाको आयतन 1848 cm cube answer. यहाँसम्म बुझ्न कसैले गाह्रो भएको छ? आयतनमा कुनै किसिमको गाह्रो छैन? ल धन्यवाद। नोट गर्नुहोस्।